यो बाटो चाहिँ विशेष गरी चाहिँ अब ब्रिटिस कालमै बनेको भनेर भन्छ, तर अहिलेसम्म कुनै पनि डेभलपमेन्टहरू नभएको कारणले गर्दाखेरि हेर्नुहोस् यस्तो छ। र आज विशेष गरी अजय एडवर्ड सरको जुन चाहिँ ग्रुप समूह छ तामसाङ्ग युनिटबाट, उहाँहरूको तत्त्वावधानमा चाहिँ आज यो बाटोमा जति पनि अलिकति बिग्रेको गोलाइहरू छ त्योहरूलाई चाहिँ मर्मत गर्ने काम भइरहेको छ। त्यसको लागि हाम्रो ग्रुपलाई एउटा हौसला बढाउनुको लागि चाहिँ हामी अजय एडवर्ड टिम दार्जिलिङबाट तामसाङ्गको यो बाटोतर्फ गइरहेको छौँ। यहाँदेखि हामीले यो सुरु गरिरहेको छ। यहाँ यो पुरिसकेछ अलिकति भए पनि।
यहाँनिर टर्निङ ठुलो भएको छ।
यो टर्निङहरू एकदम अलिकति प्रब्लमै थियो यहाँनिर। बाटो चाहिँ यो खालको चाहिँ।
सरले अलिकति ब्रेकफास्ट पठाइदिनु भएको छ हो, त्यो खदा अर्पण गर्छौँ नि हामी तपाईँलाई होइन। हुन्छ हुन्छ।
ल यस्तो पर्छ नै हाम्रै लागि थियो हुनु त हो। फेरि तपाईँले गरेर चाहिँ अब तपाईँलाई धन्यवाद होइन। अब के।
हामी सधैँ नै अजय एडवर्ड सरको आभारी छौँ। उहाँलाई हरेक क्षेत्रमा हामी सहायता गर्ने प्रयास गर्छौँ। यो हाम्रोबाट, यो तामसाङको खासमहलबाट, तल लरङधुरा भयो, सबैबाट हामी उहाँलाई सपोर्ट गर्ने हामी एकदमै अग्रसर भएर अगाडि बढ्नेछौँ।
गरेर सोच्यो भने चाहिँ पुरानो हो यो बाटो, अब खै नेग्लेक्ट गर्दा त्यति हो।
सर, यो जुन चाहिँ बाटो छ नि त्यो चाहिँ अहिलेसम्म पिच भएको छैन है कहिले पनि, जब पहिला बनेकोदेखि।
अहिलेसम्म त्यो सपनाको कुरा ब्रिटिसकाले अलिक सोलिङ भएको त्यति नै हो।
नमस्कार, म आशिष् छेत्री, अजय एडवर्ड समूहबाट। आज यहाँ जुन चाहिँ यो सुकिया टु तामसाङ्ग रोड है, यहाँको बासिन्दाहरूले, यहाँ गाउँका युथहरूदेखि लिएर हाम्रो जति पनि बुजुर्ग व्यक्तित्वहरू हुनुहुन्छ, गाउँको शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले यो सडक मर्मत गर्ने काम गरिरहनु भएको छ र उहाँहरूको हौसला बढाउन आज हामीलाई अजय सरको निर्देशनमा आज हामीले यहाँ अजय सरले हामीलाई पठाउनु भएको थियो। यहाँ गएर उहाँहरूको हौसला बढाइदिएर यहाँ अजय सरले कतिपय उहाँहरूको लागि है खाजाको प्रबन्ध पनि मिलाइदिनु भएको छ, पठाइदिनु भएको छ माथिबाट है। अन्त यो चाहिँ एकदमै सराहनीय काम भइरहेको छ। यो चाहिँ एउटा लाइफ लाइन भनौँ न होइन, सुकिया टु तामसाङ्ग यो बाटो है। यहाँ सुन्नुमा आउँदैछ कि यो चाहिँ अब झन्डै यो अब ब्रिटिसकालीन बाटो नै हो भनेर यहाँनिर सुन्नुमा आउँदैछ, तर अहिलेसम्म यो बाटो चाहिँ अब पिच रोड अहिलेसम्म भएको छैन। सो यसमा चाहिँ हामी सरकार समक्ष पनि निवेदन गर्न चाहन्छौँ कि यो चाहिँ के भन्छ, सरकारले पनि यो कुरालाई चाहिँ अलिक सिरियसली लिएर है यो भेगमा उहाँले हेरिदियो भने राम्रो हुने थियो।
पुरानो।
यो माग पुरानो होला क्या। अब गोर्खाल्यान्डको आन्दोलन गर्यो, काउन्सिल भयो, दुनियाँ बाटोहरू, दुनियाँ ठाउँमा बाटोहरू के सबैतिर अलगत्रै बाटोहरू भयो, तामसाङकै बाटो मात्रै नबनिनु अब यसमा के छ अब क्या, के गढी परे परे।
के कडी परे परे।
अब फेरि कुरा सुन्नुमा आउँदैछ बाटो बनिँदैछ अरे भनेर, अब त्यो पनि आकाशको फल जस्तै होला जस्तो छ अब त्यो पनि।
नमस्कार, म रिङ्गा तामाङ। आज हामी तामसाङ्ग पेम्बुङ मिलेर यो साथै अजय एडवर्ड सपोर्टरहरूले र हाम्रो यो तामसाङ्ग पेम्बुङको ड्राइभर भाइहरू मिलेर यो बाटोलाई, यो धेरै जीर्ण अवस्थाको बाटो थियो, यसमा हामी 14-15वटा गाउँलाई चाहिँ यो बाटो मेन रोड जस्तै भएको थियो, तर अहिले यो बाटोको स्थिति एकदमै गम्भीर स्थिति थियो र हामी एडवर्ड सपोर्टर र साथै ड्राइभर भाइहरू मिलेर चाहिँ आज यो बाटोलाई हामीले मर्मतीको काम गर्दैछौँ। र खास गरी यसमा के थियो भने अगाडि सरकारलाई हामीले यो धेरै अघिदेखि यो बाटोको विषयमा हामीले कतिवटा डकुमेन्टहरू पनि बुझाएको छौँ, तर के कारणले हुन्छ यो तामसाङको बाटो अहिलेसम्म बनिनु सकेन। इलेक्सनको टाइममा नाप्ने कम्ती आउँदैन, नाप्छ मात्रै, तर नापेर जब इलेक्सन सक्छ यो बाटोलाई भुल्छ। त्यस कारणले आज हाम्रो यो भाइहरू, युथको भाइहरू र एडवर्ड सपोर्टर भाइहरूले चाहिँ यो बाटोको लागि हामी एउटा मर्मतीको कार्य गर्दैछौँ र यसमा आज भाइहरूले भन्दै थियो अजय सरलाई एक दिनको लागि डोजर पनि मागिदिनु नि भन्ने एउटा उहाँहरूको विषय भएको थियो। यो पछि गरौँला सरलाई भेटेर र के कसो सरकारले पनि यो बाटोलाई ध्यान दिए जाओस् भन्दै मेरो सानो यो बाटोप्रतिको निवेदन चाहिँ यहीँ शेष गर्न चाहन्छु। नमस्कार।